Okay, thank you so much, Dendi brother from Australia. Much love, much love, much love. Welcome to the live, guys. TikTok live podcast कार्यक्रम सुरु भइसकेको छ टिकटकमा साथीहरू। पहिलोचोटि पडकास्ट टिकटक लाइभ ओम याक इन्टरनेसनल प्रस्तुत गर्दैछौँ। आज हाम्रो एपिसोड 4 रहेको छ। Episode 4 TikTok live podcast every Saturday night 10 PM Eastern time, guys है। TikTok live podcast with Om Yak International. आजको स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग। एपिसोड 4मा को जोड्दै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको छ, क्यामेरामा पनि हुनुहुन्छ दावा शेर्पा फ्रम कोलोराडो, अमेरिका। अनि खास गरी उहाँ चाहिँ खुम्जुङ, सोलुखुम्बु, नेपाल, एकदम सङ्गीतकार हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ वरिष्ठ एकदमै गीत लेखक पनि हुनुहुन्छ। उहाँ एकदम राम्रो गीत पनि गाउनुहुन्छ, आफै गायक पनि हुनुहुन्छ। उहाँको बारेमा तपाईँले धेरै कुराहरू जान्न सक्नुहुन्छ आजको दिनमा है। उहाँ एकदम लुकेर बसेको हुन्छ नि प्रतिभा हुनुहुन्छ होइन, एकदम हिरा जस्तो हुनुहुन्छ है। हामीले चाहिँ शेर्पाहरूको दाजुभाइ दिदीबहिनीहरू सबैले चिन्नुपर्छ भनेर उहाँलाई लिएर आएको छौँ। उहाँ अलिकति आउनु त मान्नुभएको थिएन, अलिक लजाउनुहुन्छ, लजालु स्वभावको हुनुहुन्छ, तर हामीले उहाँलाई बोलाएर तपाईँ अवश्य पनि आउनुपर्छ भनेर हामीले तपाईँलाई यहाँ बोलाएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म उहाँलाई एकछिन ठुलो पर्दामा राखिहाल्छु। अब हामी कार्यक्रम चलाउँदैछौँ साथीहरू। हाम्रो दावाजीले आफ्नो आफ्नै परिचय आफैले दिनुहुन्छ, केही भनिदिनु होला। दावाजी, welcome छ, स्वागत छ कार्यक्रममा तपाईँलाई।
Thank you. नमस्ते सबैलाई। अनि अहिले यो टिकटक अब लाइभ हेरेर बसिराख्ने सम्पूर्ण अब मेरो श्रोताहरू भनौँ होइन, अनि मेरो अब दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई, अनि आफ्ना साथीभाइहरूलाई अनि welcome गर्न चाहन्छु। अनि त्यही हो, अनि सबैजना अलि के भन्छ खुसीसँग रहनु होला भन्ने आशा गरेको छु। अनि आजको हाम्रो अब यो के भन्छ लाक्पा भाइ स्पेसल, लाक्पा भाइले रिक्वेस्ट गरेर चाहिँ भन्दा भन्दा अनि म यसरी लाइभमा आउने एउटा मौका पाएको छु। लाक्पा भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यही हो होइन।
Thank you. अनि तपाईँको अब शुभ नाम भनिदिनु होला। हामी धेरै मान्छेले अब तपाईँलाई चिन्नुहुन्छ, तर कोही कोहीले चिन्नुहुन्न है। नयाँ साथीहरूको लागि होइन, नयाँ श्रोताहरूको लागि, तपाईँ नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ? तपाईँको शुभ नाम के रहेको छ?
मेरो नाम चाहिँ दावा छिरिङ शेर्पा हो। अनि म चाहिँ स्पेसल माथि अब खुम्बु रिजनै भनौँ न होइन। अनि हाम्रो मेरो स्पेसल गाउँ चाहिँ अब बेङ्कार हो। अनि मेरो आमा बेङ्कारबाट हुनुहुन्छ। अनि अब त्यही हो, अब भाइ त चिनिहाल्छ, भाइलाई चिन्छ, मिङमा शेर्पा हो भाइ, सिङ्गर मिङमा शेर्पा। अब उसको पछाडि बसेर गीत सित बनाउने, अब गीतको लिरिक्सहरू कोर्ने, त्यो चाहिँ अब कामहरू चाहिँ मैले गर्छु होइन। त्यही हो, यसरी हो।
वाउ है, मिङमा दाईलाई पनि सम्झिहालौँ है। मिङमा दाई हाम्रो नमुना बनाइदियो है त, त्यस्तै भइरहेछ पागल प्रेमीको। हाम्रो दाइले नै लेख्नु भएको गीत हो है, एकदम खतरनाक गीत छ, एकदमै घायल बनाउँछ सबैलाई होइन। हामी त्यस्तो गीतहरू पनि सुन्नेछौँ। अनि तपाईँको बाल्यकालको बारेमा यसो हामीसँग सेयर गरिदिनुहोस् न त, यसो मिठो कुराबाट सुरु गरौँ। तपाईँ कहाँ हुर्किनु भयो? बेङ्करमै हुर्किनु भयो? तपाईँ स्कुल कहाँ जानुभयो? अनि तपाईँको कस्तो थियो बाल्यकाल? तपाईँको म्युजिक कताबाट सुरु भयो? तपाईँ स्कुल टाइमबाटै हुनुहुन्थ्यो इन्भल्भ, कस्तो थियो भनिदिनु होला।
बाल्यकाल भन्नाले अब बाल्यकाल त्यस्तै हो, अब सबैको अब मेमोरिजहरू हुन्छ होइन। र त्यस्तै भनेर अब स्कुलिङ चाहिँ मेरो अब जन्म मेरो काठमाडौँमै भयो भनौँ न है, काठमाडौँमा यो माबुदोमा भएको। र अनि स्कुलिङ चाहिँ मेरो अब स्कुल धेरै ठाउँमा चेन्ज गरेछ भनौँ न, यता र उता गरेर होइन। कहिले बागबजारमा, कहिले उयो के भन्छ हाँडी गाउँमा, अनि कहिले लाजिमपाट, त्यो गरेर स्कुल चाहिँ धेरै ठाउँ दुई तिनवटामा चेन्ज गरेको छु। यस्तै गरेर छ भनौँ न।
ए वाह। अनि तपाईँ स्कुलको टाइममा पनि म्युजिकमा इन्ट्रेस्ट हुनुहुन्थ्यो?
म बाल्यकालदेखि नै म चाहिँ अलिकति कस्तो भने यो कविताहरू कोर्ने भनौँ न होइन, अनि वक्तृत्व कला प्रतियोगितामा अब भाग लिन जाने भनौँ होइन। यस्तोमा चाहिँ मलाई चाहिँ स्कुलबाट चाहिँ जे होस् नोमिनेट गरेर पठाउँथ्यो। अनि कविताहरू भन्ने, कविताहरू लेख्ने होइन, आफ्नो अब के हुन्छ नि कृतिहरू, त्यस्तोहरू अब सुनाउनुमा अनि अब गीत सित लेख्नु, यस्तोमा चाहिँ अब म एकदम जस सानैदेखि अब अलिकति लगाव थियो भनौँ न होइन। अनि त्यही हो, त्यो भएर चाहिँ अनि अलिकति अब त्यही सिलसिलामा चाहिँ अब गुरुहरूसँग सङ्गीतहरू सिक्नु यताउता गर्नु पुगेँ।
वाह।
स्कुलमा पनि सङ्गीतहरू सिकेँ। त्यस्तै गरेर अनि अब अहिले भनौँ न यतिसम्म पुगेछु भनेर भनौँ न है।
हो नि, हो नि दाइ। तपाईँको लाइफको फर्स्ट गीत चाहिँ के थियो तपाईँलाई याद छ भने भनिदिनु होला।
गीत त फर्स्ट सुरुमा मेरो हिट गीत चाहिँ एउटा थियो पहिला सुरु, मिङमाले भाइले नि गाएको एउटा तिम्रो मायाले डोरायो मलाई भने। गीतको बोल चाहिँ गीतको नाम चाहिँ रहेको छ भुमरीमा, अनि गीतको बोल रहेछ तिम्रो मायाले डोरायो मलाई भनेर।
वाउ, दामी छ। मलाई पनि मेरो पनि फेभरेट गीत हो। मेरो त तपाईँको जति पनि गीत छ सबै फेभरेट हो क्या फेरि, त्यस्तो खतरा गीत छ है सबै, एक सय एक छ सबै है।
Thank you, thank you.
तिम्रो मायाले डोर्यायो मलाई त्यही भुमरीमा।
ए भुमरीमा
हाम्रो दाइले लेख्नु भएको गीत हो यो, दाइले लेख्नु भएको, मैले चाहिँ दाइको अगाडि यसो भोगाइदिइहालेको, चान्समा डान्स गरिहाल्नुपर्छ क्या।
आज सुरुवात यसैबाट गरिदिउँ कि जस्तो लागेको छ है। पहिला इन्ट्रोडक्सन है, अघि नै
ल ल ल, ओके छ त। ल, एउटा गाना सुनिहालौँ है, मान्छेहरू सबै मुड फ्रेस हुन्छ।
है
सबैजना डबल ट्याप लाइभ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, दाइलाई फलो गर्नुहोस् है। हामीले दाइलाई चिनाउनुपर्छ सबै शेर्पाहरूलाई। शेर्पा हुनुहुन्छ उहाँ, नेपाली हुनुहुन्छ है, नेपाली पनि हुनुहुन्छ है उहाँ।
गीतको बोल छ भुमरीमा। तिम्रो मायाले डोरायो मलाई त्यही भुमरीमा, तिम्रो इसारा बुझ्न गाह्रो चिन्नै सकिन, तिम्रो मायाले डोरायो मलाई त्यही भुमरीमा, जहाँसुकै जाऊ धोकै धोका, मिलन बिछोडको कथै कथा, जहाँसुकै जाऊ धोकै धोका, मिलन बिछोडको कथै कथा, त्यही कथामा मेरो सानो व्यथा, तिम्रै नजरले डोरायो मलाई त्यही भुमरीमा, तिम्रो इसारा बुझ्न गाह्रो चिन्नै सकिन, तिम्रो मायाले डोरायो मलाई त्यही भुमरीमा, त्यही भुमरीमा, त्यही भुमरीमा।
वाउ, एकदम है, एकदमै तपाईँलाई ह्याट्सअप भनेको ह्याट्सअप सल्युट है, तपाईँलाई एकदम सम्मान छ, एकदम नमस्ते छ है, ढोक दिया है।
Thank you, thank you.
अनि तपाईँलाई एकदमै थुचे छे ल्यामु होइन, हाम्रो शेर्पाको छोरा, हाम्रो हिमालको छोरा, हाम्रो सोलुखुम्बुको सान, हाम्रो दावा शेर्पा, दावा छिरिङ शेर्पा हुनुहुन्छ साथमा। एकदम रमाइलो गीत सुनाइदिनु भयो। कस्तो लाग्यो साथीहरू सबैजना कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, उहाँलाई सेयर गर्नुहोस्, उहाँलाई फलो गर्नुहोस्, उहाँलाई है। एकदम राम्रो लाग्यो दाइ। अनि यो गीतको बारेमा भनिदिनु नि त, तपाईँ पनि फस्नु भएको थियो क्या भुमरीमा?
यो यस्तै अब हुन्छ नि, अब मान्छेको लाइफ हो होइन, उतार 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 चढाव हुन्छ नि होइन।
त्यस्तै
अनि त्यही हो, अब त्यो सिलसिलामा अलिअलि अब भनौँ न आफ्नो अब कुराहरू कोर्न अब पाइयो भनौँ न होइन, कोर्न पाइयो र भनौँ न अब कोरेर राखेको थियो, त्यही कारणले अब यो गीत चाहिँ अब कहाँबाट अब यो गीत बन्नु पुग्यो क्या। अनि गीतहरू त्यस्तो छ,
जस त्यो कथा चाहिँ मिल्न गयो है तपाईँसँग।
फिलिङ्सहरू छ।
त्यो घटनामा आधारित भन्छ नि होइन, कुनै एउटा घटनामा आधारित गीत थियो है, एकदम मनोरञ्जन पनि मजा नि आयो।
छ।
अनि तपाईँको अहिले त अब कोलोराडोमा बस्नुहुन्छ है, अमेरिकामा बसाइ कस्तो छ, कस्तो लाग्छ तपाईँलाई? नेपाल मिस गर्नुहुन्छ, नेपाली म्युजिकलाई कस्तो गर्नुहुन्छ, के छ अहिले तपाईँ स्टिल क्यारी अन गरिरहनु भएको छ कि कस्तो छ तपाईँको साङ्गीतिक जगतमा अहिले भनिदिनु होला।
अब अमेरिका बसाइ राम्रै भइरहेछ भनौँ न होइन, राम्रै भइरहेछ। अब बिजी हो, कामहरू भइहाल्छ होइन, आफ्नो काम गऱ्यो त्यही त हो। अनि अब अफकोर्स नेपाल भनेको यस्तो अब ठाउँ हो कि अब स्वर्ग जस्तै हो कि अब हाम्रो लागि चाहिँ होइन। हामी अब आधी जस्तो जिन्दगी नेपालमा बिताएर आइसकेको मान्छे भएर नेपाल चाहिँ हाम्रो लागि स्वर्ग नै हो एउटा होइन। अब अलिकति त्यही अब राजनीतिक यताउता उथल पुथलले गर्दाखेरि चाहिँ हामीलाई अलिकति मनमा अलिकति स्याडनेस भएको हो होइन। तर देश चाहिँ हाम्रो स्वर्ग नै हो, नेपाल चाहिँ स्वर्गै मान्नुपर्छ होइन।
हो नि दाइ, एकदम हो दाइ।
त्यस्तै हो।
अनि म्युजिक इन्डस्ट्रीमा है अब तपाईँको गीत त एकपछि अर्को जुन गीत आए पनि त्यो गीत त सुपरहिट डुपर हिट है। अनि तपाईँको के अरे गीत त थुप्रै नोमिनेसनमा पनि पऱ्यो, तपाईँको कुनै अवार्ड पनि थियो कि के थियो त्यसको बारेमा यसो भनिदिनु त एउटा कुनै दावा दाइ।
नोमिनेसनमा परेको हो। नोमिनेसनमा चाहिँ मेरो पहिला यो भुमरीमा पनि परेको हो फर्स्ट चाहिँ। अनि सेकेन्ड चाहिँ मेरो छमछम र नमुना। छमछम चाहिँ I think best कम्पोजिसनमा छमछम परेको हो। अनि र लिरिक्समा चाहिँ I think नमुना पऱ्यो होला मेरो विचारमा।
वाउ
मैले अब धेरै भयो, मैले अब त्यो के भन्छ नोमिनेसनमा परेको म धेरै वर्ष भइसक्यो, त्यही कारणले मैले सायद बिर्सेँ होला।
वाउ
यो दुइटा चाहिँ मेरो परेको थियो खास।
वाउ दाइ,
अब फेरि दुइटा चाहिँ परेको, तर एकदम फेरि यो हिट चाहिँ एकदम राम्रो भएको छ। यो मेरो आँसु भन्ने गीत चाहिँ एकदम हिट भयो भनौँ न होइन। मान्छेहरूले अब श्रोताहरूले एकदम मन पराइदियो।
एकदम एकदमै टचिङ, टच गर्छ नि त फेरि एकदमै।
त्यही हो। तर मैले एवार्ड चाहिँ पाइनँ, तर नोमिनेसनमा चाहिँ पऱ्यो भनौँ न।
हो दाइ,
मिङमाले चाहिँ पाएको थियो। मिङमाले चाहिँ बेस्ट भोकल पर्फर्मेन्समा चाहिँ छमछममा पाएको थियो।
वाउ
तर मैले चाहिँ पाएन भनौँ न।
दाइ। अनि के अरे नेपालको अब हामी अब होइन अवार्डको सिस्टमको बारेमा त कुरा गर्ने कि नगर्ने?
गर्दा पनि हुन्छ, त्यस्तो उ त छैन होइन। गर्दा पनि हुन्छ।
तर नगरौँ होला, हामी रमाइलो गरौँ होला, खुसी हौँ होला, सबैलाई आशीर्वाद हो, सबैजना गरी खाऊ होला होइन, आफ्नो लागि आफै गर होला होइन, हामी पनि गर्दैछौँ होइन, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला।
हो नि, त्यो नि हो, हो नि, आफ्नै हो, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ।
ल यस्तो छ साथीहरू, अब के छ भन्दाखेरि हाम्रो दावाजीले चाहिँ अब हुन्छ नि अर्को एउटा गाना सुन्नै पर्छ है, मुड फ्रेस गरिहाल्नु, फेरि यसो विश्राम पनि गरौँ होइन। दाइ अब कुन चाहिँ गीत गाउनुहुन्छ अब तपाईँ आफै डिसाइड गर्नुहोस् है।
कुन चाहिँ गीत गाउँला अब? यो गीतहरू त धेरै छ है, छन् त। अब गीतहरूमा
लास्टमा चाहिँ होइन, लास्टमा चाहिँ अहिलेसम्म कसैले नसुनेको गीत सुनाउनु ल। अहिले चाहिँ तपाईँले जुन भयो भने सुनाउनु न एउटा।
एउटा छमछमै सुनाइदिउँ त्यसो भए। अब हिट नम्बर भनौँ न होइन यिनीहरू है।
ओके ल, वाउ ल, Sherpa dancing talent show, welcome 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 to the live.
छमछम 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 तिमीले पाउजु बजाउँदा।
हुन्छ ल दाइ,
बिचबाट अन्तराबाटै सुरु गर्नु क्या।
हुन्छ, खुसी हामी त रमाइलो दाजुभाइको आज ज्यामअप हो, ज्यामअप।
हातको त्यो बाला देउ जोबान अन्तै जाला, बेलैमा हामीसँगै माया गाँसन। छमछम छमछम तिमीले पाउजु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए। छमछम छमछम तिमीले पाउजु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, भुतुकै भए।
हातको त्यो बाला देउ जोबन अन्तै जाला, बेलैमा हामीसँगै माया गाँसन। हातको त्यो बाला देउ जोबन अन्तै जाला, बेलैमा हामीसँगै माया गाँसन। पल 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 तिमीले चियाई हेर्दा, गजल आँखाले झनै मस्केर हेर्दा, भुतुकै भए, भुतुकै भए। Thank you.
Wow, एकदम सुमधुर, एकदम रमाइलो, एकदम खुसी भयो दाइ, एकदम मजा आयो है। ओके, अब हामी कुराकानीलाई कन्टिन्यू गर्दै जाउँ। दाइसँग धेरै कुराकानी गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। दाइबाट हामीले धेरै कुराहरू सिक्नु छ है। तपाईँ चाहिँ भनिदिनुहोस् होइन, यो के यो सङ्गीत भनेको चाहिँ तपाईँको यो जन्मिँदाखेरि नै आउने हो कि तपाईँको होइन, सङ्गीत भनेको चाहिँ तपाईँको अब सिकेर आउने हो कि, यसको बारेमा यसो भनिदिनु पऱ्यो ल साथीहरूलाई, अब जति पनि सुन्दै हुनुहुन्छ है, तपाईँले के छ तपाईँको आधार, तपाईँको विचार?
सङ्गीत अब एउटा कुरा कस्तो भने नि, सङ्गीत चाहिँ मेरो आमा पनि गाउनुहुन्थ्यो कि, अलिअलि गुनगुनाउनुहुन्थ्यो आमा पनि गुनगुनाउनुहुन्थ्यो र दिदी पनि गाउनुहुन्छ, दिदी पनि राम्रै गाउनुहुन्छ। अनि भाइ त अब सिङ्गर भइगयो, अनि म पनि अब त्यस्तै अलिअलि गुनगुनाउने होइन, खासो खुसो यस्तो त गरिहाल्छ नि। अनि त्यही हो, सङ्गीत अब त्यही हो, मान्छेमा एउटा चाहिँ अब गड गिफ्टेड पनि हुन्छ कसैको, किनभने अब हुन्छ नि अब गड गिफ्टेड अनि राम्रो अब मान्छे कोही के भन्छ सानैदेखि सुरिलो गाउनु सक्ने खालको पनि हुन्छ होइन। अब कोही चाहिँ अब सङ्गीत सिकेर अब जस्तै अब क्लासिकल भनौँ अथवा अर्को वेस्टर्न म्युजिकहरू यस्तोहरू सिकेर होइन, गाउनु सिकेर यसरी चाहिँ अब प्र्याक्टिस गरी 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 अब गरी गर्नु पनि उनीहरू चाहिँ अब राम्रो अब एउटा के भन्छ एउटा सङ्गीतकार भएर अब सिङ्गर भएर यसरी निस्केको हुन्छ होइन। र एटलिस्ट केही नभए नि बेसिक आफूमा चाहिँ अलिकति एउटा चाहिँ हुनैपर्छ कि जस्तो लाग्छ सङ्गीतको बारेमा चाहिँ कि। अनि त्यही हो, मेन त अब आफूले प्र्याक्टिस कसरी गर्छ, कति गर्छ, साधना कति गर्छ, त्यसमा फरक पर्छ होइन। त्यही हो, कति लागि पर्छ होइन, त्यसरी नै बिस्तारै बिस्तारै सिक्दै अब मान्छेहरू सङ्गीत के भन्छ म्युजिकमा आउने हो नि त होइन।
एक्ज्याक्टली दाइ, हो नि दाइ, वाउ, हामीले सबैजनाले सिक्नुपर्छ दाइकोबाट होइन। तपाईँहरूको अब कसैको गड गिफ्टेड हुन्छ, कसैलाई त्यसै हुन्छ, कसैले मिहिनेत गर्नुपर्छ, साधना गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, आज गर्नुपर्छ, भोलि गर्नुपर्छ, महिना दिन, 6 महिना दिन, वर्ष दिन, 2 वर्ष, 3 वर्ष, जति पनि लाग्न सक्छ। तपाईँ निरन्तरता गर्दै, तपाईँ अभ्यास गर्दै, तपाईँ अवश्य पनि सङ्गीतलाई चाहिँ तपाईँले आफूमा ग्रहण गर्न सक्नुहुन्छ। आफूमा ग्रहण गरेपछि त्यो सङ्गीतले दिने एउटा आनन्द हुन्छ।
तपस्या, सङ्गीत भनेको नै एउटा तपस्या नै हो भनौँ न होइन मान्छेको, त्यो पनि एउटा मेडिटेसन जस्तै हो क्या।
हो नि, हो नि। त्यसमा डुबेर, त्यसमा झुमेर, त्यसको रस निचारेर, तपाईँले औषधि बनाएर, तपाईँले पिलाएर, खुवाएर, आफूले पनि पचाएर।
हो नि, लाग्नु।
ल धन्यवाद।
हाम्रो लाक्पा भाइको स्माइल राम्रो छ क्या।
ए अँ दाइ, अनि के अरे, ल अब हाम्रो छ नि शेर्पा साथीभाइहरूलाई चाहिँ अब हुन्छ नि तपाईँले म्युजिक क्षेत्रमा आउनुहोस् भन्नुहोस् होइन। नयाँ नयाँ साथीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ।
हजुर।
हामीले अस्ति सिङ्गिङ कम्पिटिसन पनि चलाएको थियौँ टिकटकमा होइन, एकदम राम्रो भयो, राम्रो राम्रो मान्छेहरू आउनुभयो है। तपाईँले अब कसरी चाहिँ उहाँहरूले चाहिँ अब नेपाली हुन्छ नि म्युजिक इन्डस्ट्रीमा यो शेर्पाहरूको म्युजिक इन्डस्ट्री भयो छ कि छैन थाहा छैन है, तर अब त्यसमा होइन उहाँहरूले कसरी प्रस्तुत गर्ने, कसरी आउने, कसरी चाहिँ अघि बढ्ने भनेर तपाईँले के भन्न चाहनुहुन्छ भाइ बहिनीहरूलाई?
अब नयाँ भाइ बहिनीहरूलाई पनि मैले भन्न चाहन्छु भने अब सङ्गीतमा चाहिँ अब एउटा कुरा चाहिँ आफूले कस्तो भने नि, म अब सङ्गीतलाई सकेसम्म चाहिँ अब म एकदम खतरा हिट बनाउँछु भनेर सोचाइ चाहिँ हुँदैन होइन। फर्स्ट कुरा चाहिँ सबभन्दा कुरा राम्रो चाहिँ अब कस्तो भने नि आफूले मेन सङ्गीतलाई बुझ्नुपर्छ। फर्स्ट कुरा आउनुभन्दा अगाडि चाहिँ फर्स्ट सङ्गीतलाई राम्रोसँग बुझेर अनि आफूले मेहनत गरेर अनि सङ्गीत अब आफूले मनदेखि नै सिर्जनाहरू मनदेखि गर्ने अनि अब त्यस्तै सङ्गीतलाई चाहिँ अब आफूले जस सकेसम्म राम्रोसँग अब आफूले कसरी राम्रोसँग प्रस्तुत गर्ने होइन, र कसरी चाहिँ अब गीतहरू राम्रो राम्रो खालको खोज्ने, कम्पोजिसनहरू कसरी राम्रो खोज्ने होइन। अब हामीले अहिले अब अहिलेको सङ्गीतहरू अब लगभग भनौँ न अहिलेको सङ्गीतहरू अब आउँछ तर क्षणिकभरको लागि आउँछ र जान्छ होइन। अब अहिलेको त के भन्ने, अब अहिलेको त एआईले पनि भनौँ न, अब एआईले पनि अब म्युजिक के अरे लिरिक्स मात्रै लेख्यो भने सबै गीतै रेडी गरिदिन्छ भन्छ होइन। अब मलाई चाहिँ थाहा छैन, तर सङ्गीत भनेको चिज चाहिँ अब जस्तै आफूले मनदेखि होइन, जसरी अब आफ्नो अब साथीभाइहरूको सर्कलमा बसेर सिर्जनाहरू गर्छ, मनदेखि सिर्जना गरेको सङ्गीतहरू चाहिँ अब त्यो चाहिँ लङ लास्टिङ हुन्छ क्या। त्यो चाहिँ अलिकति के भन्छ, त्यसमा चाहिँ फिलिङ्स हुन्छ आफ्नो, अब के भन्छ अब हुन्छ नि, अब कसैको लिरिक्सहरूले पनि कसैको अब के भन्छ वास्तविक जीवनसँग मेल खाइरहेको हुन्छ होइन। अब मैले एउटा ट्रेजेडी गीत गाएँ भने त्यो ट्रेजेडी गीत मात्रै अब मसँग मात्रै मेल खाएको होइन, त्यो त हजारौँ लाखौँ करोडौँ जनताहरूसँग त्यो साथीभाइहरूसँग चाहिँ मेल खाएको हुन्छ, उनीहरूलाई पनि मनपर्छ नि त होइन। त्यो चाहिँ अब मनदेखि निक्लेको फिलिङ्स भएर चाहिँ अनि अब सङ्गीतमा चाहिँ अब त्यही हो। अब सङ्गीत चाहिँ अनि त्यस्तो त्यही कारणले चाहिँ सङ्गीतहरू राम्रो हुन्छ। अनि अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सङ्गीतमा आउनुहोस् होइन। तपाईँले अब सङ्गीत चाहिँ एउटा यस्तो चिज हो कि अब वरिपरि साथीभाइ नभए पनि सङ्गीत छ भने चाहिँ तपाईँ लोन्ली फिल हुँदैन क्या होइन। एकैछिन भने तपाईँलाई एकदम कस्तो भने नि सङ्गीतमा तपाईँ जब डुब्न थाल्छ नि तब तपाईँलाई चाहिँ के भन्छ वरिपरि साथीभाइको त्यति खाँचो हुँदैन क्या होइन।
हो नि दाइ,
अनि आफ्नो कतिवटा सिर्जनाहरू पोख्न पाइन्छ, कतिवटा कुराहरू भन्न पाइन्छ होइन।
हो नि, हो नि दाइ,
अनि जब रेकर्डिङ भएर अब बाहिर निस्किँदाखेरि अब त्यही हो, अब मान्छेले के अरे नाम कमाउने दाम कमाउने हिसाबले अब सङ्गीत गरिरहेको हुन्छ होइन। अब दाम कमाउने सङ्गीतहरू त्यस्तै हुन्छ र नाम कमाउने सङ्गीतहरू पनि फेरि त्यस्तै हुन्छ के। अनि भाइ बहिनीहरूलाई चाहिँ अब एकदम के भन्छ दाम मात्रै कमाउने होइन कि नाम कमाउने हिसाबले चाहिँ होइन, सङ्गीतमा अलिकति राम्रोसँग लागेर अलिकति अब आफूले मेहनत गरेर चाहिँ अनि आउनु भनेर के आउनु होइन। तपाईँले अब दाममा सेटिस्फाई नभए पनि अब काममा चाहिँ सेटिस्फाई गरेर चाहिँ अब आफूले आफ्नो मन चाहिँ सेटिस्फाई हुनु पऱ्यो के। म सङ्गीतमा लाएर चाहिँ होइन मैले दाम नकमाए पनि म चाहिँ सेटिस्फाई छु भन्ने कुरा चाहिँ आफूमा राख्यो भने चाहिँ अनि त्यसरी आयो भने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म राम्रोसँग आउनु भनेर चाहिँ अब सल्लाह दिन चाहन्छु।
हो नि दाइ, हो नि दाइ, हो नि। Thank you so much दाइ। हामीले पनि त्यही गर्नुपर्छ साथीहरू है, आफ्नो तर्फबाट आफैले गर्नुपर्छ। तपाईँलाई भोक लागेको बेलामा मैले खाएर हुँदैन, त्यही भएर तपाईँलाई भोक लागेको छ भने तपाईँ गुवाम गुवाम खाइहाल्नुहोस्, तातो खाइहाल्नुहोस्, त्यस्तै भन्न चाहन्छु।
आउनुहोस्।
आउनुहोस्, हामीसँगै बस्नुहोस्, हामीसँगै रमाइलो गर्नुहोस्, हामीलाई पनि तपाईँको कुनै गीतहरू छ भने सुनाउनुहोस् होइन। अनि हाम्रो अब दाइसँग कुरा गर्दै जाँदाखेरि अब तपाईँको म्युजिक करियरको बारेमा त अब हामीले हुन्छ नि थाहा पायौँ है। एकदम सानैदेखि चाहिँ उहाँ चाहिँ एकदमै रोमान्टिक मान्छे है। उहाँले अब आफ्नो जीवन सम्बन्धी नै उहाँले गीतै लेखिदिनु भयो है। उहाँको कथाहरू सबै गीतमा सुन्न पाइन्छ, उहाँको छमछम पाउजूहरू बजेको सबै थाहा पाइन्छ गीतमा। त्यो चाहिँ एकदम राम्रो राम्रो गीतहरू छ उहाँको है। अनि तपाईँको के एल्बम पनि थियो?
मेरो खासै अब मेरो एल्बम चाहिँ छैन, तर अब भाइको एल्बमहरू थियो भनौँ न। अब जस्तै पहिला हाम्रो यथार्थमा भन्ने फर्स्ट एल्बम, त्यसपछि फिल आयो, त्यसपछि फेरि फिल टू हो क्यारे, फिल टू गरेर अर्को त्यस्तै 3-4वटा जस्तो एल्बम निस्किएको थियो क्यारे भाइको।
वा, ए अनि प्रायः त
तर त्यसमा चाहिँ अब सङ्गीत गर्ने काम चाहिँ अब सङ्गीत र लिरिक्सहरू लेख्ने चाहिँ प्राय मैले नै मैबाट अब दाजुभाइको कम्बिनेसन भनौँ न गर्दै यसरी चाहिँ अनि त्यसरी आएको भनौँ न होइन।
सबै तपाईँ नै हुनुहुन्छ। दाइ, एकदम राम्रो छ नि तपाईँको सबै प्रायः सबै गीत चाहिँ मेरो अल टाइम फेभरेट गीतहरू नै पर्छ है। अनि मिङमा दाई पनि अब मेरो फेभरेट मान्छे हो, एकदम रमाइलो हुनुहुन्छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, एकदम गीत पनि मिठो गाउनुहुन्छ है। अहिले कहाँ हुनुहुन्छ हाम्रो मिङमा दाई? उहाँको केही भनिदिन सक्नुहुन्छ? भनिदिनु छ।
अहिले चाहिँ अस्ति कुरा गर्दाखेरि अस्ति खै पोखरामा एउटा प्रोग्राम छ भन्ने सुनेको थियो मैले, तर अब दाजुभाइको पनि कुरा नभएको हुन्छ धेरै भयो।
ए ल ल, तपाईँले चाहिँ नि के भन्नु पऱ्यो भन्दाखेरि अब हाम्रो मिङमा ब्रदर, मिङमा शेर्पा, उहाँले सुन्दै हुनुहुन्छ भने तपाईँ के एउटा मेसेज दिनुहोस् न उहाँलाई यो कार्यक्रम हेर्नुको लागि।
अब यो कार्यक्रमको त अब हाम्रो लाक्पा भाइले अब यसरी अब के भन्छ लुकेर बसेको के भन्छ प्रतिभाहरूलाई पनि यसरी निकाल्न खोजिरहेछ होइन, र सबै सामु इन्ट्रोडक्सन गर्न खोजिरहेछ।
अनि
अब हाम्रो लाक्पा भाइको चाहिँ अलिकति लाक्पा भाइलाई चाहिँ फलो गरेर चाहिँ टिकटकमा यसो हेर्नु भनेर भन्न चाहन्छु भाइलाई, मिङमा भाइलाई।
आमा वा, दाइलाई म हेरिरहन्छु नि, मिङमा दाइलाई त म फलो गरिहाल्छु। एकदम मिठो गीत गाउनुहुन्छ हाम्रो मिङमा दाइले पनि है। यहीँबाट नमस्ते गर्दै पोखरामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँसँग सरस्वती माताको बास छ है। सरस्वती माताको आशीर्वाद पाएपछि तपाईँको जीवन धन्य हुन्छ साथीहरू, तपाईँ आनन्दमा पुग्नुहुन्छ साथीहरू। अनि तपाईँलाई केही छ त अब एउटा क्वेसन गरौँ त, अब तपाईँको कुनै यस्तो स्पेसल कुनै हुन्छ नि मोमेन्ट, तपाईँको लाइफको कुनै घटना दुर्घटना, अब कुनै एकदमै खुसीको क्षण, एकदमै राम्रो क्षण हुन्छ नि, भुल्नै नसक्ने एकदमै हुन्छ नि, कुनै त्यस्तो इन्सिडेन्टहरू हामीसँग सेयर गर्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दावा दाई?
अब यसमा चाहिँ सङ्गीतमै लाग्दाखेरि भनौँ न, अब दाजुभाइको एउटा स्ट्रगलिङ पिरियड चाहिँ मलाई एकदम याद आउँछ है। त्यो चाहिँ के भन्छ अब दाजुभाइले के भन्छ अब हामीहरू चाहिँ नयाँ नयाँ थियो कि पहिला, अब के भन्छ अब यो सङ्गीत यो के भन्छ उसमा आउनुभन्दा म्युजिक सेक्टरमा आउनुभन्दा अगाडि चाहिँ पहिला दुवैजना दाजुभाइ नयाँ नयाँ थियो। अब म त अलिकति कोर्ने गरिरहेको थियो, अब भाइ नयाँ हो र त्यसै गरेर अब हामीलाई चाहिँ अब नयाँ नयाँ मान्छेलाई अब सङ्गीतकारहरूसँग भेट्नु र लिरिक्स राइटरहरूसँग भेट्नु चाहिँ अलिकति गाह्रै गाह्रै हुन्थ्यो नि होइन। त्यतिखेरको माहौल भनेको अब त्यस्तो स्टुडियोहरू त्यति धेरै पनि थिएन, अलिकति स्टुडियो कमी थियो। त्यतिखेर अब दाजुभाइ दुईजनाले अब स्ट्रगलहरू धेरै गरे होइन। आउँदा यहाँ के भन्छ गीतहरू रेकर्डिङ गर्दाखेरि अब स्टुडियोको टाइमहरू नपाउने, त्यतिखेर दाजुभाइ पर्खेर बस्ने। अब गीत रेकर्डिङ भएर मात्रै भएन, फेरि के भन्छ त्यसलाई फेरि बजाउनु पनि पर्यो। अनि बजाउँदाखेरि फेरि अब एफएममा जाऊ, कहाँ कहाँबाट बजाउने भनेर त्यो ठाउँमा जाऊ, त्यहाँनिर मान्छेलाई हार गुहार गर्ने होइन। त्यहाँ अब म त मेरो गीत बजाउनुको लागि अब 4-5 घन्टा त म एफएमको मुनिपट्टि त्यो रेडियो सुनेर त्यहीँ मुनि बसिरहेको छु कि, पर्खेर बस्छु कि म मेरो गीत एकचोटि बजाइदियो भनेर।
वाउ
त्यस्तै त्यस्तो मोमेन्टहरू छ। र अनि स्टुडियो रेकर्डिङ गर्दाखेरि पनि अब राति, एकदम राति मात्रै हामीले चान्स पाउँथ्यो कि त्यतिखेर चाहिँ। अनि राति रेकर्डिङ गरिसकेर बाहिर निस्किँदाखेरि मेरो बाइक मात्रै हुन्थ्यो क्या न्यु रोडमा, अनि दाजुभाइ दुईजना बाइक चलाएर आउँथ्यो।
वाउ
त्यो अब मोमेन्टहरू चाहिँ अलि याद आउँछ पहिलाको, अब त्यो स्ट्रगलिङ पिरियडहरू भनौँ न, त्यो चाहिँ मलाई याद आउँछ।
वाउ दाई, हो नि हो नि, नेपालको लाइफस्टाइल है, हामी त जता पनि है जमिहाल्ने है, एकदम नेपालको मान्छेहरू एकदम welcome फ्रेन्डली हुनुहुन्छ।
अहिले त अलि सजिलो छ नि।
अहिले त धेरै सजिलो छ, अहिले त हात हातमा फोन फोनमै तपाईँको गराज ब्यान्डमै गरिहाल्छ काम कुरा है, फ्यामिलीले जे पनि गरिदिइहाल्छ,
अहिले त अब घरमा स्टुडियो हुन्छ है।
सबलाई सुविधा छ। त्यो चाहिँ आशीर्वाद हो।
त्यही त,
अब प्रगति अझै होस् नेपालको होइन, नेपालको मात्रै होइन संसारको,
जति एडभान्स हुँदै गयो त्यति राम्रो हो नि।
सबैलाई राम्रो हो, सबैलाई सजिलो हो। तपाईँको कसरी सहज बनाउने, कसरी खुसी बनाउने, त्यही नै मात्रै हो हाम्रो गोल होइन र?
हो नि।
यसो गरौँ, अब ट्विस्ट के गरिदिउँ भन्दाखेरि एउटा गीत म गाउँछु अब तपाईँको लागि। तपाईँको लागि मैले पर्सनली गीत गाउनुपर्ने हुन्छ, किन भन्दाखेरि दाईको आफ्नै गीत म यहाँ खोज्छु, नमुना बनाइदियो है त दाई, म त्यो गाउँछु यहाँ क्यारोकीमै ट्र्याक नै गाउँछु म चाहिँ, मसँग यहाँ रेडी नै छ।
ओके।
नमुना बनाइदियो पागल प्रेमीको, नमुना बनाइदियो पागल प्रेमीको। जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो पागल प्रेमीको। सागरको गहिरो यो मेरो मायालाई हृदयमा कसरी अटाएनौ, मेरो माया तिम्रो मायासँगै, मेरो प्रीत तिम्रो प्रीतसँगै, मायामा डुबाइदियो मायालु बनेर, पिरैमा छोडिदियो लहर बनेर, नमुना बनाइदियो पागल प्रेमीको।
हाम्रो दावा दाई हुनुहुन्छ साथमा, उहाँले लेख्नुभएको गीत रहेको छ। Wow, Dawa Tshering Sherpa in the house guys. Dawa Tshering Sherpa, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ यो गीतको।
जीवनको पहिलो यो मेरो मायालाई बदनामको उपहारले सजाइदियो, मेरो माया तिम्रो मायासँगै, मेरो प्रीत तिम्रो प्रीतसँगै, ऋतु झैँ बदलिदियो समय बनेर, एक्लै छोडिदियो बिरानो बनेर, नमुना बनाइदियो पागल प्रेमीको।
Thank you दाई, thank you, thank you. अब पाउँछ है, यो अनम्युट गर्नुहोस् त एकचोटि। अलराइट, हाम्रो दावा दाईको साथमा गीत प्रस्तुत गर्न पाएँ। एकचोटि फेरि गर्नु न, त्यो खोल्नु त माइक, त्यहाँ साइडमा अप्सन हुन्छ क्या, माइक अन गर्ने। डबल साउन्ड आइरहेको थियो क्या अघि, जुतिरहेको थियो क्या। भयो दाइ। ओके, कार्यक्रममा ब्याक भएको छु। हाम्रो दावा दाईको लागि दावा दाईको आफ्नै गीत गाउन पाएँ मैले आज पहिलोचोटि, दावा दाईको लागि भनेर, अनि मिङमा दाईको लागि पनि हो। मिङमा दाई अनि दावा दाईको लागि चाहिँ उहाँको गीत मैले गाउने अवसर पाएँ, रमाइलो भयो।
राम्रो राम्रो गायो।
Thank you so much दाई। यो पनि तपाईँकै पुरै हो क्या लभ स्टोरी?
यो पनि मेरै लिरिक्स र कम्पोजिसन दुइटै मेरै हो। अनि स्टोरी त त्यस्तै त्यस्तै हो।
लभ स्टोरी पनि त्यही हो तपाईँको।
होइन, यसको स्टोरी चाहिँ एउटा यसको इन्सिडेन्ट मलाई एउटा भन्नु मन लाग्यो।
ल
यो चाहिँ कस्तो भने नि, हामीहरू मेरो त्यो फर्स्ट एल्बम चाहिँ के भन्छ, यो यथार्थमा भन्ने एल्बममा चाहिँ गीतहरू रेकर्डिङ गरेर आउँदै थियो, कभर डिजाइन के के गरिरहेको थियो कि।
भन्नुहोस् न।
अनि त्यो हामीहरू यसरी साथीहरू बस्छ नि त्यतिखेर चाहिँ, अनि मैले ए एउटा लिरिक्स लेखेको छु, कस्तो छ यो लिरिक्स भनेर मैले एउटा मेरो साथीलाई सुनाएको थिएँ कि यो नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लाग्यो त्यही बाटो नै भुलिदियो भनेर मैले भनेको थिएँ कि। अनि उसले चाहिँ त्यो याद गरिरहेको छ, दिमागमा याद गरिरहेछ। अनि पछि हामी यसो बाटोमा त्यो चिया खाइरहेको बेला के यस्तो छाप्रो जस्तोमा चिया खाइरहेको हुन्छ नि, चिया खाइरहेको बेला चाहिँ अनि त्यो साथीले, दादा त्यो अघिको लिरिक्स के अरे तिमीले अघि भनेको भनेर, अनि मैले ए त्यो अघि मैले त्यो के अरे नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लाग्यो त्यही बाटो नै भुलिदियो भनेर भनेको के। अनि उसलाई चाहिँ एकदम त्यो टच भएछ के, कस्तो दामी छ यार यो गीत चाहिँ बनाउनु, यो चाहिँ गीत खतरा यो बनाउनु पर्छ है तिमीले भनेर भनेको थियो कि। अनि ल ल म कोसिस गर्छु नि भनेर अनि यो चाहिँ गीत चाहिँ त्यसपछि क्रिएट भएको के। तर लिरिक्स चाहिँ मेरो त्यति मात्रै थियो जम्मा।
वाउ, दामी भएको छ।
लिरिक्स चाहिँ त्यो नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लाग्यो त्यही बाटो नै भुलिदियो, त्यति मात्रै थियो कि। अनि पछि चाहिँ घरमा गएर त्यसलाई इम्प्रोभाइज गरेर अनि रेडी गरेको भनौँ न।
एकदम दामी बनाउनु भएको छ गीत पनि है, म्युजिक पनि त्यस्तै दामी, त्यसपछि एरेन्ज पनि दामी, सब रेकर्डिङदेखि लिएर तपाईँको सबै दामी छ यसमा।
त्यहाँबाट निस्केको हो। यसको एरेन्जर चाहिँ हाम्रो राजु निशान हो।
ए
अहिलेको अब फेमस एरेन्जरै भनौँ न अहिले त होइन।
वाउ, एकदम राम्रो गीत छ दाइ। अनि अब हामी अरू कुराकानी के गरौँ त, तपाईँको हबीहरूको बारेमा, तपाईँको इन्ट्रेस्टको बारेमा, तपाईँको फिलोसफीको बारेमा के छ तपाईँको रायमाझी भन्नाले तपाईँको विचारहरू तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ? हाम्रो नयाँ पिँढीको लागि शेर्पा भाषा कति इम्पोर्टेन्ट छ, शेर्पा कल्चर कति इम्पोर्टेन्ट छ, अनि त्यसपछि अब नेपालीहरूको लागि के छ सन्देश हामीले दिन सक्ने, उहाँहरूको सुनौलो भविष्यको लागि, उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि, देश विकासको लागि केही भन्न चाहनुहुन्छ, त्यस्तो विषय पनि कुरा गर्न सक्छौँ। पडकास्टमा चाहिँ हामी जे पनि भन्न मिल्छ है दाइ,
ए हो र। अनि
जे बारेमा कुरा गर्दा पनि हुन्छ। अब हामीसँग समय छ अझै पनि बाँकी, आधी घन्टा जति, आधी घन्टा भन्नाले अब त्यस्तै भन्नुहोस्, मजाले गफ गरौँ।
अब देशको बारेमा त अब के भन्ने है, देशको बारेमा त त्यस्तै हो। अब देश भने अब देशमा शान्ति छाओस् होइन, अब सबैलाई राम्रो होस्।
हुन्छ।
अनि हाम्रो देशले पनि अब कुनै दिन अब इन्टरनेसनल यो के भन्छ उसमा चाहिँ हाम्रो देश पनि अब एउटा के भन्छ नमुना भएर आउन सकोस्। अहिले नमुना बनाइदियो भने जस्तो नमुना भएर आउन सकोस् त्यो होस् होइन भन्ने अब मलाई चाहिँ त्यो मेरो अब धारणा चाहिँ त्यो छ।
दाइ,
र अब नयाँ अरू के भन्ने, अनि त्यही हो भनौँ न है।
नयाँ भाइ बहिनीहरूलाई, अपकमिङहरूलाई चाहिँ कल्चर कतिको इम्पोर्टेन्ट छ, भाषा कतिको इम्पोर्टेन्ट छ।
भाषा अब हाम्रो शेर्पा भाषा त इम्पोर्टेन्ट छ। हुनु त म पनि शेर्पा भाषा बुझ्छु, तर मलाई रिप्लाई दिनु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ कि। मैले
आजुकी सेरी तमेला तमेला ती ngaमेला ती छुङसुङ मछुङसुङ खाङसी दा। आज क्या मलाई ती सेरी तमेला तमे खिला आज कि मिङ खान किन आज कि खाङला खानिना टिक्वे टिक्वे न
त सेवी तमे त सेवी तमे टिक्पे टिक्पे this टिक्पे टिक्पे सिङ्गी है।
तमा आचुङ या मुला सेरी तमेला तमे खिला।
कोसिस गरौँ न।
ओके ला थमा ल्यामुन थमा अचुकी लुती ल्यामुर ल्यामुन अचुकीला थुचे छे न थुकती लुती जेउला ल्यामुर ल्यामुन्जा टकटुक्का टकटुक मी छामा छाली सेर्वी टकटुक छनी दस गेलु टकटुकला ती कानला के ख्या चाहिँ औमजेकला ती थमा ल्यामो थमा हिङसाङ खिता थमा ल्यामो खिता चुको नचौ
लेमो लेमो नको।
ल्यामो न
लेमो न हिन्जा हिन्जा होरौँ हो नि।
त्यही त म पनि भाषा सिक्दै आएको छु। हजुर।
अँ, शेर्पा भाषा त इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। अब आफ्नो आफ्नो कल्चर, आफ्नो भाषा भनेको चिज चाहिँ अब हामीले बिर्सिनु हुँदैन होइन। अब हुनु चाहिँ अब म काठमाडौँमा जन्मेको भएर होला, त्यति मलाई त्यो शेर्पा भाषा चाहिँ त्यति अलिकति मेरो बुझ्नु चाहिँ अब आमा बुवाहरूले बोल्दाखेरि सबै बुझिन्छ, तर मलाई के भन्छ रिप्लाई गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ। तर मैले बोल्छु कहिलेकाहीँ।
तपाईँ पनि होस्टेलमा बस्नुभएको?
म नि होस्टेलमा बसेको हो।
ए होस्टेल बोर्डिङ स्कुलमा है?
बोर्डिङ स्कुलमा बसेको। अनि
नेपालमा त बोर्डिङ स्कुलमा बसेपछि त फेरि खाना बस्न सुत्न त्यही हो।
फेरि त्यही भएर तर तर बुझ्छु, शेर्पा भाषा बुझ्छु।
घर भनेको त दसैँ तिहारमा मात्रै हो।
एउटा
म पनि बोर्डिङ स्कुलमै पढेको हो क्या, म पनि बोर्डिङ स्कुलमा पढेको होइन। घर जाने भनेको दसैँ तिहारमा मात्रै हो होइन, त्यो पनि टुरिस्ट हो। आफू त घरको होस्टेलमै गएर बसिन्छ है, खाइन्छ है, होस्टेलमै पार्टी हानिन्छ।
मलाई त्यो भाइले एउटा गीत गाएको थियो कि, भाइले एउटा शेर्पा गीत गाएको थियो, त्यो गीत मलाई याद आउँछ कि। त्यो गीत मैले सुन्दा सुन्दा त्यो गीत चाहिँ मलाई अलिकति म अलिकति गुनगुनाउँछु ल त्यो चाहिँ
हुन्छ दाइ, ओके छ त। वाउ।
है। शेर्पा भाषा।
टानिला टाराङला से सुङला रिगो यो यो ला ngi thini therang do sungla rigo yo yo tasila thendela se sungla rigo yo yo la ngi thini parchama sungla rigo yo yo। यति नै।
वाउ, यो चाहिँ हाम्रो मिङमा दाइले गाउनुभएको गीत हो।
यो मिङमाले गाएको छ। यो मिङमाले एउटा दुईटा, यो एउटा र अर्को एउटा चाहिँ अर्को एउटा पनि गाएको छ। केसा सोलुला केसु छिरिङलाई सो लेप्सा एमुला लेप्सुङ छिरिङलाई सो या गोलुङ छिरिङलाई सो सो मिके लुङबाला डोडाङ्गो सोङ छिरिङलाई सो लागा काले माखिराङ्गो सोङ छिरिङलाई सो या या गोलुङ छिरिङलाई सो सो या गोलुङ छिरिङलाई सो सो। Thank you.
Wow, यो गीतको नामहरू के के छ भनिदिनु न, मान्छेहरूले कमेन्ट, मान्छेहरूले खोज्न सक्छ नि कतै युट्युबमा है छ?
यो गीत युट्युबमा छ कि छैन मलाई याद भएन है, मलाई यसको बारेमा चाहिँ त्यति याद भएन, तर मैले भाइले रेकर्डिङ गरेर मलाई पठाएको थियो। मैले सुन्नु चाहिँ यो गीत सुने, धेरैचोटि सुनेको थिएँ कि यो गीतहरू चाहिँ।
ए वाउ, ए वाउ, तपाईँसँग त गीतै हुन्छ नि त, तपाईँसँग त सिडी नै छ, तपाईँसँग त सबै गीतै हुन्छ नि। एकदम राम्रो गीत छ दुइटै गीत है। हामी अब अवश्य पनि युट्युबमा होला होइन, अब छ भने मसँग सम्पर्क गर्नु होला, म खोजेर पत्ता लगाउँछु उहाँको यो दुईवटा गीत।
मलाई चाहिँ इमेलबाट पठाएको थियो। छ होला। हजुर हुन्छ नि।
अनि एकदम राम्रो गीत छ है। अनि तपाईँले चाहिँ शेर्पा गीत अहिलेसम्म लेख्नु भएको छ कि छैन भनिदिनुहोस् त।
मलाई चाहिँ शेर्पा गीत चाहिँ मलाई चाहिँ के भन्छ नि, शेर्पाको त्यो मलाई भाषा त्यो आफूलाई नआएको भएर त्यो मलाई शेर्पा गीत लेख्नु चाहिँ अलिकति गाह्रो छ, गाह्रो भएको हो। तर मैले अहिले अब यहाँ के भन्छ शेर्पा भाषा, शेर्पामा गीत गाउने दाईहरू अलिअलि चिनाजानी भएको छ, उहाँहरूले चाहिँ अब गर्ने भन्ने कुरा गरिरहेको छु। अब उहाँहरूसँग सायद कोलाबोरेसन हुन्छ होला भन्ने आशा गरेको छु मैले।
Wow, nice. हो नि, हामीलाई चाहिन्छ। म पनि एउटा शेर्पा गीत बनाउने भनेर खोजिरहेको हो, अब के हुन्छ कता हुन्छ, अब हुँदै जान्छ, भगवान्ले हेरिरहेछ, सबै भगवान्ले आफै बनाइदिन्छ, हामी त थापेर खाने मात्रै हो।
हुन्छ होला नि, बिस्तारै हुन्छ नि
भइहाल्यो। हो नि, हो नि दाइ, हो नि दाइ, एकदम राम्रो दाइ।
होइन।
अनि नयाँ नयाँ के छ तपाईँको, नयाँ नयाँ अब प्रस्तुतिहरू, नयाँ नयाँ गीतहरू के छ त्यसको बारेमा पनि कुरा गरौँ। अब हाम्रो अन्तिम अन्तिम चरणतिर आइसक्यो।
नयाँ गीत, नयाँ गीत अहिले के भन्छ, नयाँ गीत अहिले भाइहरूलाई अस्ति नेपाल गएको बेला चाहिँ मैले भाइहरूलाई एउटा भाइलाई गीत दिएको थिएँ।
लेटेस्ट
यो के भन्छ मिलन बिछोड भन्ने दुईजना अहिले डुएट सङ हो यो चाहिँ मिलन बिछोड। अनि के भन्छ हाम्रो भाइ मिङमा शेर्पा र अनि हाम्रो नेपाल
तपाईँको के अरे एकछिन दाइ तपाईँको छ नि अडियोमा पछाडि ब्याकग्राउन्डमा आवाज आइरहेछ, त्यो टिभी अफ गर्नु लाउनु।
चिक्डेल can you off please.
Yeah thank you है brother, sorry about the interruption.
अनि के भन्छ हाम्रो मिङमा र अनि अस्मिता अधिकारीको डुएट सङ अहिले अब आउन लागेको छ बजारमा भनौँ न, उनीहरूको आउँदैछ कि अथवा आउन लागिसक्यो, उनीहरूको रेकर्डिङ चाहिँ रेडी भइसकेको छ, तर अब भिजुअलहरू हुने क्रममा छ कि भन्ने मैले सुनेको छु।
नाइस, wow. भनेपछि रेकर्डिङ सिद्धिसक्यो, अब भिजुअलको लागि तयारीमा छ नयाँ गीत। त्यसको नाम के रहेको छ
यसको मिलन बिछोड हो, म सानो सानो एउटा टुक्रा सुनाउँछु है यसको।
मिलन? ओके ल, अलराइट।
तिमी सामु हुँदा मनमा डर छैन नि, तिमी टाढा हुँदा मन चैन छैन नि, तिमी सामु हुँदा मनमा डर छैन नि, तिमी टाढा हुँदा मन चेन छैन नि, बिछोड के हो माया के हो, बिछोड के हो माया के हो। यस्तै छ गीत।
एकदम राम्रो दाइ, वाउ, दामी छ गीत है,
यो गीत नयाँ आउँदैछ।
वाउ।
एउटा साङ्गीतिक मल यो अब यो मेरो यो अब हिट सङ भनौँ न, यो चाहिँ यही आँसुबाट गरिदिउँ होला कि है। अब श्रोताहरूलाई पनि
अब एन्डिङ, अब चाहिँ अब एन्डिङ पनि हुँदैछ है। ल एन्डिङ, ल ल ल, अब चाहिँ एन्डिङ है।
गफ धेरै गऱ्यो भने नि श्रोताहरूलाई झ्याउ लाग्छ होला नि।
अब त हाम्रो कार्यक्रम सिद्धिन लाग्यो एकदम है, रमाइलो गर्नुपर्छ साथीहरू।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। चोट के हो व्यथा के हो, माया के हो तिरस्कार के हो, चोट के हो व्यथा के हो, माया के हो तिरस्कार के हो, यो त हो परिवर्तन समयको, नबुझी माया लागेको। आँसु आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु।
वाउ, अमेजिङ दाइ, दामी दामी दामी, एकदम दामी है। यो गीत वान अफ my फेभरेटै हो यो पनि है।
Thank you.
अब हामी चाहिँ अन्तिम अन्तिममा आइसक्यो दाइ है। अब हामीसँग केही समय बाँकी छ। जाँदा जाँदै है, हामी चाहिँ अब दाइसँग के क्वेसन सोध्नु भनेर सोचिरहेको छु। दाइलाई चाहिँ अब हामीले कस्तो लागिरहेछ यो अब कार्यक्रममा आएर होइन, यो कार्यक्रममा के कस्तो छ भनिदिनु होला त। तपाईँलाई कस्तो फिलिङ भइरहेछ आज यो कार्यक्रममा आएर भाइसँग जोडिदिनुहुन्छ?
कार्यक्रम रमाइलो लाग्यो र मेरो पनि अब यो लाइभ फर्स्टचोटि हो, सायद कतिपय त्रुटिहरू भएको हुनसक्छ होइन, र सबैलाई अब माफी दिनु हुन अनुरोध गर्दछु। र अनि अब यसरी हाम्रो लाक्पा भाइले चाहिँ अब लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ यसरी बाहिर निकालिदिनु भयो होइन। र कतिपय अब साथीभाइहरूले अब सायद लाइभ अथवा रेकर्डेड भए पनि हेरेर होइन, उहाँहरूले सायद अब बुझ्नुहुन्छ, चिन्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु होइन। हाम्रो पनि अब शेर्पामा एउटा दावा शेर्पा भन्ने पनि रहेछ है, गीतकार सङ्गीतकार भनेर चाहिँ चिन्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब यस्तै हो, राम्रै लागेको छ भनौँ न।
हो नि दाइ, हो नि दाइ। अनि तपाईँ के अरे न्युयोर्क पनि बस्नुभयो है? तपाईँ न्युयोर्क कति बस्नुभयो?
New York almost I think 17 years जति बस्यो होला म सायद।
वा, 17 इयर्स न्युयोर्कमा बिताउनु भयो तपाईँले है?
न्युयोर्कमा अनि कसरी बितेको थाहै भएन भनौँ न।
त्यही त मलाई, त्यही त न्युयोर्कमा तपाईँ एकदमै लामो समय बस्नु भएको मान्छे हो है। अनि त्यो चाहिँ मलाई पनि एकदम थाहा थियो त्यो चाहिँ। अहिले तपाईँ कोलोराडोमा हुनुहुन्छ, कोलोराडोमा कस्तो छ, कस्तो लागिरहेको छ?
कोलोराडो राम्रो छ, इन्भाइरोमेन्टहरू राम्रो छ, डाँडा काँडा छ, त्यही कारणले एकदम जतिखेर पनि आफूले आफूलाई एकदम के भन्छ नि अब एउटा फ्रेस महसुस हुन्छ क्या होइन। बाहिर जाँदाखेरि पनि अथवा घर आउँदाखेरि पनि एउटा आफूलाई काममा गए पनि फ्रेस जस्तो के फिल भइरहेको छ क्या, आफूले आफूलाई चाहिँ एउटा एनर्जेटिक टाइपको हुन्छ नि, त्यस्तो चाहिँ फिल हुँदो रहेछ कोलोराडोमा चाहिँ भन्ने होइन।
हो नि, हो नि। म पनि कोलोराडोकै हो क्या, त्यही भएर हाम्रो कोलोराडोको बारेमा चाहिँ भनिदिनु पऱ्यो।
ओ ल ल,
अब नेपाल जस्तो ठाउँ छ होइन, नेपालमा पनि पोखरा हाम्रो सोलुखुम्बु जस्तै ठाउँ छ है।
एकदम ब्युटिफुल ब्युटिफुल प्लेस हो। हो नि, राम्रो छ एकदम, राम्रो छ कोलोराडो।
अनि
मलाई चाहिँ स्पेसली मन परेको छ भनौँ न। राम्रो छ।
अनि अब कार्यक्रम एकदम रमाइलो भयो, मलाई पनि तपाईँ आइदिनु भयो यसरी तपाईँको समय निकालेर होइन। यो कार्यक्रममा चाहिँ अब हामी तपाईँ जस्तै अब चाहिँ थुप्रै साथीहरूलाई जोड्दै आएको थियौँ सुरुदेखि है। तपाईँ चाहिँ अब चौथोमा पर्नु भएको छ। फेरि फेरि अब तपाईँलाई अर्को हामी एक दुई हप्तापछि होइन फेरि तपाईँसँग हामी कुरा गर्ने, फेरि यस्तै मिठो मिठो गीत सुन्ने है। हामी तपाईँलाई फेरि पनि बोलाउन सक्छौँ है। अनि त्यतिखेर फेरि आइदिनु होला, हामीसँग साथ गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला।
Of course, of course, of course, definitely हुन्छ नि। लाक्पा भाइलाई पनि अब यो अहिले यसरी मलाई लाइभमा ल्याएर यसरी राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि खुसी लाग्यो।
ओके, अब हामी एउटा लास्ट सङ चाहिँ लास्ट सङ एउटा सुन्ने हो होइन, अनि त्यसपछि मात्रै तपाईँ जान पाउनुहुन्छ। लास्ट सङ सँगसँगै बिदाई पनि गऱ्यौँ है साथीहरू। ल
लास्ट सङ यो एउटा सङ थियो मेरो लास्ट सङ चाहिँ यो एउटा मैले चाहिँ यो जगदीश समाल हाम्रो के भन्छ आधुनिक गजल गायक भनौँ न, उहाँले गजल एकदम राम्रो गाउनुहुन्छ, आधुनिक पनि एकदम राम्रो गाउनुहुन्छ, एकदम अब राम्रो एकदम निखारिएको कलाकार हो जगदीश समाल भनेर है।
हो अनि
अब न्युयोर्कमै हुनुहुन्छ उहाँ पनि। अनि हामीहरू दुईजना सँगै काम गर्ने क्रममा चाहिँ अनि कोलाबोरेसन गरेर चाहिँ एउटा अब गीत निकाल्ने भनेर भने, अब ल भनेर उसको लागि चाहिँ मैले एउटा कम्पोजिसन अब लिरिक्स र कम्पोजिसन गर्दा थिएँ कि, अनि यो चाहिँ म सुनाउन चाहन्छु सबैलाई है।
अवश्य पनि, अवश्य।
म आकाशको तारा भएर उज्यालो नै दिन नसक्छु, म बादल भए पनि झरी नै नरोक्न सक्छु। म आकाशको तारा भएर उज्यालो नै दिन नसक्छु, म बादल भए पनि झरी नै नरोक्न सक्छु। म आकाशको तारा भएर। सबैले भन्थे मलाई तिमी टाढा भएछौ, सबैले भन्थे मलाई तिमी टाढा भएछौ, विकल्प नै अर्को कहाँ मेरो, कसरी म टाढा भएछु, कसरी म टाढा भएछु। म झरीको पानी भएर न प्यास मेटाउन सक्छु, म त केवल आवाज हुँ, शब्द कोरी पोखाउन सक्छु। म आकाशको तारा भएर उज्यालो नै दिन सक्छु। म बादल भए पनि झरी नै नरोक्न सक्छु। म आकाशको तारा भएर।
ल दावा दाई, एकदमै रमाइलो भयो दाई, thank you so much है। आजको कार्यक्रम पनि एकदमै स्पेसल भयो है, खुसी भएँ म पनि। हाम्रो आदरणीय दाजु हुनुहुन्छ दावा दाई, दावा छिरिङ शेर्पा, हाम्रो साथीभाइहरू पनि एकदमै रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला, खुसी हुनुभयो होला, केही नयाँ कुरा सिक्नुभयो होला, नयाँ नयाँ गीतहरू पनि सुन्न पाउनुभयो होला। अब हाम्रो अफिसियल कार्यक्रम चाहिँ यहीँ स्टप गर्छु, तर दावा दाई हामीसँग एकछिन बस्नुहुन्छ। एकछिन यो अफिसियल कार्यक्रम हाम्रो यो टिकटक लाइभ पडकास्ट एपिसोड 4 यहीँ समाप्त भएको घोषणा गर्दैछु। अर्को हप्ता फेरि आउनेछु अर्को साथीसँग।